स्याङ्जाका मिनबहादुर थापा मगर रसियन सेनामा भर्ती भएको 6 महिना भयो। युद्धका क्रममा घाइते भए। उपचारका क्रममा उनी र उनका एक साथी अस्पतालबाट भागे। पहिला नै एजेन्टबाट धोका पाएका उनी फेरि एजेन्टकै मार्फत जर्मनी लैजाने आश्वासन पाए, तर उनी जर्मनी पुग्नुभन्दा पहिले नै रुसी सैनिकहरूको कब्जामा परे। उनलाई जबरजस्ती युक्रेनी भन्न लगाइयो र अहिले उनी बन्धक छन्।
मलाई चाहिँ अहिले त टेरोरिस्ट होस् के अरे त युक्रेनी होस् भनेर चाहिँ मलाई दबाब र प्रेसर दिएको छ। मलाई एकदम एकदम तनावमा छु म। युक्रेनी होस् युक्रेनी होस् भनेको सुन्छु मैले। मलाई त्यस्तोमा परेको छ, म त्यस्तो समस्यामा परेको छ, मलाई चाहिँ म अन्यायमा परेको छु।
थापा मगर जस्तै सुर्खेतका लक्ष्मण विष्ट पनि दुबईबाट रसिया पुगे। परिवारका सदस्यलाई उनले खबर गरेका थिएनन्। रुस पुगेपछि परिवारलाई जानकारी गराए। आफूलाई केही पनि नहुने भन्दै तालिम केन्द्रमा जाने बताएका विष्ट 5 महिनादेखि सम्पर्कविहीन छन्। उनीसँगै भर्ती भएका 20 जनाको पनि अत्तो पत्तो छैन। विष्टको परिवारका सदस्यले पनि आशा मारिसकेका छन्।
उसले भन्दै थियो के छ हाम्रो त्यहाँ सुर्खेत लक्ष्मण विष्टको खबर के कसो छ, कतै केही जानकारी पाउनुभयो कि भनेर सोद्धाखेरि नै उहाँ त सायद हुनुहुन्न होला, अब यो संसारमा आश नगर्दा पनि हुन्छ, यति लामो समयसम्म नभएको मान्छे त अब जीवित हुन गाह्रै नै मुस्किल नै छ भन्ने कुराहरू गर्नुभएको थियो।
रुसी सरकारले थुप्रै नेपाली युवाहरूलाई पनि भाडाका सैनिकका रूपमा भर्ती गरेको छ। रुसी सेनामा गैर कानुनी रूपमा भर्ती भएर युक्रेनसँगको युद्धमा मारिने नेपालीको संख्या 32 पुगिसकेको छ। रुसी सेनामा कति नेपाली भर्ती छन् भन्ने बारेमा न नेपाल सरकारसँग आधिकारिक तथ्याङ्क छ, न रुस सरकारले नै त्यस्तो विवरण सार्वजनिक गरेको छ। नेपालबाट रुस लैजान एजेन्टहरू जसरी सक्रिय छन् त्यसरी नै नेपाल फर्काउँछु भन्ने एजेन्टहरूको सक्रियता बढ्दा पनि नेपालीहरूको उद्धारको विषय थप जटिल बन्ने देखिएको छ। यता सम्पर्कविहीन हुनेको संख्या बढिरहँदा पनि सरकार मूक दर्शक बनेको आरोप परिवारको छ।
रोयौँ, करायौँ, पटक पटक परराष्ट्र मन्त्रीज्यूकोमा कार्यकक्षमा गएर रोयौँ, पटक पटक अनुरोध गऱ्यौँ, संयुक्त राष्ट्रसङ्घलाई अनुरोध गऱ्यौँ, लगायत धेरै ठाउँमा गर्नु जति ठाउँमा सबै ठाउँमा अनुरोध गऱ्यौँ। यहीँ रसियन एम्बेसडरलाई पनि हामीले दुई दुईचोटि ज्ञापन पत्र बुझायौँ। हाम्रा मागहरू अनुरोध गरेका कारण अनुरोध मात्रै गरेर सुनिएन भनेर हामीले विद्रोह सुरु गरेका हौँ।
सरकारले रुसी पक्षसँग नियमित संवाद जारी राखे पनि रुसी सेनामा भर्ना भएका नेपालीको स्वदेश फिर्ता र उद्धार समयमै हुन नसक्दा बेपत्ता हुने र मृत्यु हुनेको संख्या बढिरहेको छ। रुसी सेनामा भर्ना भएका नेपालीलाई फिर्ता ल्याउन सरकारले उच्च प्राथमिकताका साथ कूटनीतिक प्रयास जारी राखेको सरकारको दावी भए पनि क्षतिपूर्ति बाहेकका नेपालको आग्रहमा रुसले सम्बोधनका लागि चासो दिएको छैन। मुलुकमा रोजगारीको सृजना र जनशक्तिलाई उपयुक्त प्रयोग गर्न नसक्दा युवाहरू अवैधानिक तरिकाले रुसी सेनामा भर्ना भएको भए पनि सरकारले आफ्नो नागरिकको सुरक्षालाई पहिलो प्राथमिकतामा राख्न आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।